हाम्रो दामी फल्यो टिम्बुर। यसलाई चाहिँ काट्नुपर्छ। ल, आज चाहिँ हाम्रो बेलुकाको मेहमान यो चाहिँ। वाउ, यस्तो चाहिँ भाग्यमानीले मात्रै पाउँछ है। हेर्नुहोस् है यहाँनिर।
फेरि आफ्नै बारीमा।
आफ्नै बारीमा।
के मिठो गनायो नि।
बारीमा।
मकमकमा बोजू, उयो पनि दिनु नि।
लु, माने मौरीको डुँड सबै बोकेर चाहिँ।
ल्यायो
ल्यायो त कसको?
वाउ, टिम्बुर चाहिँ, ओ my God. अझ म चाहिँ हाम्रो दामी फल्यो टिम्बुर। यसलाई चाहिँ काट्नुपर्छ काँडा। इस्कुसको सुप बनाउने म। अझ टिम्बुरको अचार, इस्कुसको मुसाको झोल दामी बनाएर खान्छ। यहाँको चाहिँ स्वादै अर्कै हुन्छ नि त। कडा छ अन्त। कति मजाले फलेको छ टुप्पो टुप्पोमा। कस्तो बनाउँछ नि त्यहाँनिर। यति चढेर उतातिर नि हेर, च्यादरमाथितिर यता मुनि हो फुलहरू पनि त फेरि। यहाँ कस्तो भएछ नानी फुल? वाउ भएछ। अँ, भयो भयो भयो, त्यति मात्रै छैन। लु, मेरो छोरीले चाहिँ यहाँ आमालाई काम सघाउँदैछ। छोरी चाहिँ आमा र आपालाई काम सघाउनु आउनु भएको रे। यहाँ बिस्कुट खाएर मुखभरि। अन्त मैले चाहिँ फाइनली यहाँ आगो पनि फुकिसकिसकेँ। लु हेरौँ त, म हेर्छु कतिको लेख्दो रहेछ ABCD। आमालाई सरप्राइज दियो त आज, कतिको जाने। खै लेख न। आम्बो, my God, what are you doing हौ नानी? भएन है, त्यस्तो चाहिँ भन्नु। खै त, म दिन्छु। ल, हाल्नु भाइ त कम्ती गुड छैन हौ। एकछिन यहाँ रहेछ नि त पाउनु। हेर्छु, म भन्छु, भाइले लेख्दै जान्छ नि। ए, म भन्छु नि, टेस्ट हुँदैछ भाइको आज। के हुँदैछ अरे भाइको? टेस्ट। टेस्ट भन न। ए, फिनिस? होइन, ए। अब म भन्दा चाहिँ लेखिहाल न हौ। ए, फिनिस। म हेर्दिनँ कतिको लेख्दो रहेछ, हेर्छु। ए, फिनिस। B, C। भाइको पालि हेऱ्यो भने चाहिँ। के गर्नुभएको? सब्जी कसले सघाउनु भएको? आमामामा। त्यति साह्रो त बल पर्दैन होला हौ। छोरीले चाहिँ यहाँनिर सब्जी केलाउन सघाएको अरे आमा। आमामा। पकाइ पनि दिने हो क्या आज? ए ल। माम पकाउने। सब्जी चाहिँ कसले पकाउँछ? कसरी पकाउनुपर्छ? अल्ट्याङ पल्ट्याङ गर्नुपर्छ अरे बाजे। भाइले भनेको सब्जी कसरी पल्टाउनु पर्छ भनेको, पकाउनु पर्छ भनेको अल्ट्याङ पल्ट्याङ गर्नुपर्छ। कसरी गर्नुपर्छ अरे? होइन, आमाकै छोरा रहेछ छोरी चाहिँ। बाख्रालाई घाँस पनि ल्याएर लगाइदिनु भइसकिसक्यो। पानी पनि कत्रो आएको हौ एकछिन त। केलाइसक्यो सब्जी? केलाइसक्यो सब्जी? ए, आज कसले बनाउँछ? किन? म चाहिँ? माम त पाक्यो हौ। अन्त कसले बनाउँछ आज चाहिँ? किन? म नबनाउनु? किन? म चाहिँ किन नबनाउनु? मैले चाहिँ घरमा बनाएँ हो। ए, अन्त गोठमा चाहिँ यहाँ चाहिँ तिमी बनाइदिने? छोरीले भनेको घरमा चाहिँ मैले बनाउँछ अरे, यहाँ चाहिँ छोरीले पकाइदिन्छ अरे आज। आज यहाँ अल्ट्याङ पल्ट्याङ कसले पारिदिन्छ अरे?
चतुरे चतुरे कराउन, बाँदर पनि कराउन यस्तो। यहाँ चाहिँ सब्जी चाहिँ मैले आलुदम खोर्सानी बनाइसकिसकेँ हो। यो चाहिँ भने अचार रामभेँडा खोलिरहेको छु है। सिम्बु र रामभेँडाको खोर्सानी बनाउनु रहेछ। अचार। वाह।
यो त सब्जी हो।
वाह, बोडी कस्तो देख्यो। अब यही तेलमा चाहिँ झोल बनाउनु।
मेरो बुझाएर मेरो
खोइ उँधो निकाल न, उँधो त्यहाँतिर नराख, खाइ पठाउँछु।
पल्ट्याङ पल्ट्याङ
पछि भयो। कसको टर्न अरे आज यहाँ पकाउने? नानी?
के अरे?
खुर्सानी हौ।
ड्रेस खतरा छ त।
खुर्सानी, म सिस्टर हो नि त।
हुन्छ त। उहीँ छ बच्चालाई पानी। पानी कहाँ गयो?
खानुको लागि छिर्पा।
अचार दामी बनाउँछु ल बोजू म।
ल।
माछा हेरौँ त।
माछा, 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 माछा।
ए, निन्द्रामै पो खाँदो रहेछ त माछाले त भात।
निन्द्रामा त माछा हो नि त।
गऱ्यो। यहाँ बस्नुको स्वादै अर्को छ नि यहाँ। दामी होइन?
यहीँ सुतौँ न भनेको भन्छु, म त भनेको
यता सुतौँ न भन्दा मान्दैनौ।
सुतौँ न।
ल।
म
ल, खाइदिउँ न। यहाँको चाहिँ अब टेस्टै अर्को हुन्छ हौ, टेस्ट अर्को हुन्छ।
टेस्ट अर्कै हुन्छ। यहाँ आयो भने देश पनि अर्कै हुन्छ।
फ्रेस फ्रेस हुन्छ। जिउ पनि सधैँ फ्रेस।
फ्रेस हुन्छ। भात पनि दामी, तिउन पनि दामी, चिया पनि दामी, खोर्सानी पनि दामी।
अचारी
त्योभन्दा सबभन्दा फर्स्ट मेरो ढुङ्ग्रो पनि दामी।
लु खाइदिउँ त।
सबै दामी।
सबै दामी।
खानु ए बाजे बोजूलाई
फ्रेस। यहाँ।
ल।
ए, माछा पनि सुतेछ। बाजे आपाको माछा सुतेछ।
दादा,
आमाको हातको ड्राई खाना।
म त यी हातै खाने।
भोक लागिसक्यो बोजू।
अँ। आम्मामा।
अघिदेखि खानु परेको थियो।
थोसोसो असुरु मुङको जोबु थङ्बु नो नो थिएन। होइन।
मिठो भयो?
कलिलो थियो।
साँच्ची नै मिठो भयो कि?
मिठो भयो, मिठो
मुन्टा पनि खानु न।
दामी भएछ आमा।
रस लाउनु पाएन नि। होस्, ठिकै छ,
रसभन्दा त यस्तै मिठो होला।
तिमी टेस्ट नखाऊ न बिचरा।
म त उयसमा खाने।
ए बिचरा, पेदोङको आमाले दिनुभएको थाली।
यहाँ थियो नि त हाम्रो गिलास।
टेस्टी आमा।
बोजूले त त्यही मात्रै खायो त हौ, अरू चाहिँ कहिले खाने?
दामी।
आमाले दिनुभएको यो गोठमा जाँदाखेरि खानु ल। थाल ग्लास गोठुको अर्को पनि छ। ओहो, आज त तिउन मिठो पकायो भने भात पुग्दैन क्या हो।
बसाउँदै गर्नु होइन।
त्यस्तै गर्ला जस्तो गरेँ त होइन, पुग्छ है।
पुग्छ हौ।
सकिसक्यो।
सक्यो।
वाउ, सबैजनालाई चेस।
ए
कमेरेमा
भात मासु के सब्जी भात मिठो भयो।
मासु
मासु पनि चाहिँदैन। हजुर। ल, माछाको बेबी, माछा बस्नु नि हौ माछा।
स्वादले
नानी लड्छौ। ए अम्मा, अँ, कस्तो माछा हो।
हुन्छ नि, मिठो नि ल। बाजे माम माग्नुहोस् है।
त्यो दामी हुन्छ नि पन्जी।
ए यो त नभन्नु, ओ my God. यहाँ तपाईँको पनि हेर्नु नि, के को मेरो मात्रै हेर्छ।
यहाँ त मेरो कलर, म झन् कलरिङ
भाइको अघि यो थपेको कलर, बोजूले दुई फेरो सकेको कलर।
मेरो कलर आधी बुढीभित्र पसिसक्यो।
चाहिँ टेस्टी भएछ नि आमा।
दाजु पो सम्झ्यो त, ठुलो दाजु। होइन यहाँ त के हुन्छ हौ, यो चुलै बोकेर लान्छ भने
अघि नै मिठो।
चुलै बोकेर लान्छु भन्ने माथि।
ए
सरी पापा के गर्नुहोस् न, को को खाने
अम्मै के दामी, कताबाट झरेर आएछ नि?
मजाको भइरहेको झार्दा होला।
झार्दा उठिचेर उठिचेर दामी ल, यतिको त दामी।
यो ए दाम रहेछ खै। ओइ वाउ वाउ, ओइ कम, ओइ होइन बोजू यताको चाहिँ ठिकै रहेछ।
यो चाहिँ चाम्रे च्याउ हो होइन खोइ?
वाउ होइन चाम्रे च्याउ।
आम्बो यो चाम्रे च्याउ हो।
बोजू यताको चाहिँ
तिम्रो सबै छेर परेछ। आमै यहाँ
भन्नु नि के यत्रो यत्रो थियो बिहान, यत्रो यत्रो थियो।
यहाँ त ओइ हामी त यो त छातो।
बोजू खोइ अर्को छ त भाइ, त्यो छ त यता दिनु। च्याउ टिप्नुको मजा चाहिँ यहाँनिर अहिले हामीले लिँदैछ है, आउनुहोस् है च्याउ टिप्नु। वाउ चाम्रे च्याउ,
ओबुई इधर देखो, मिठो मिठो सब्जी।
वाउ त्यो पो उयो भएछ, हड्डी चाहिँ छैन, छाला छाला चाहिँ चाम्रो।
नोसो पनि छैन, छाला पनि यसको कमुलै छ अहिले।
यो कलिलो छ पनि।
गाई जिप्रे त एकदम हाम्रोमा गाउँघरमा चाहिँ अहिले त जङ्गल जानु पर्दैन हो, गाउँमा हेर दामी।
रमाइलो रमाइलो भइरहेछ। हामीले चाहिँ यो चाहिँ
पन्दी देख्यो होला, पन्दी देख्यो होला
पनिर ऊ तल पनि पलाइरहेको छ त टुप्पोमा, ऊ तल उयो होइन त्यो।
टुप्पोमा हेर्नुपर्छ कति दामी मेकाटे लडेछ हो।
ल आज चाहिँ हाम्रो बेलुकाको मेहमान यो चाहिँ
आजको महिमानहरू
मैमान
वाउ, यस्तो चाहिँ भाग्यमानीले मात्रै पाउँछ। हेर्नुहोस् है यहाँनिर चाहिँ आफ्नै
फेरि आफ्नै बारीमा,
के मिठो गनायो नि
बारीमा
आफ्नै बारीमा।
आम्मामामामा।
मकमकमा बोजू उयो पनि दिनु नि त्यो
च्यु खो तिम्रो कने च्यु
के अब कन्थमल खोज्न जानुपर्छ
कन्थमल खोज्नु गएको है हामी चाहिँ। सुअर के लिए दाना अच्छा करके लेके आएंगे आज तो, जंगली आदमी के लिए भी खाने के लिए।
सुहरको लागि। वही तो एकदम प्रिजर्व करके रखना पड़ेगा, नहीं तो बर्खा में तो सुँगुर टिटिट हो जाएगा, तो भूख से मर जाएगा।
वही तो आज क्या करे हम,
नि त कोखा हालिदिएछ हौ दादाले त चाहिँ दूध का चाय का कुछ मजा ही और।
क्या करे, ऐसे है लड़का लोग की जिंदगी।
बोजू और बाजे आने से पहले हम लोग तो अरे आज तो जुगा से हम लोग तो पागल हो जाएंगे तो बर्सिंगा।
अच्छा है,
हाँ जुगा के लिए तो कुछ नहीं लेके आया।
आज तो पागल क्या घायल ही बनाएगा तो वो।
बोजू लाग्छ है भाइले उयो माथि पुरा पुरा फ्याँक्यो।
लाग्छ मलाई।
नाति पन्जी फुल लु माने मौरीको डुँड सबै बोकेर चाहिँ ल्याए त कसको लु जाउँ। आउँदैन
बाटोमा चाहिँ कहाँ
एक डोको भएछ।
ओइ होइन।
मानेले चिलाउँ
ल फाइनली अब चाहिँ हामी यताको खोजखाज गर्ने कामहरू चाहिँ सक्यो। हेर्नुहोस् न अब चाहिँ हामीले धेरै मानि यो मुनि पनि छ। अब चाहिँ हामी फेरि अर्को बारी जानुपर्छ नि त, दुध दुनु खोलिदिनु, पर पनि उयो लिएर जाने हामी गाईलाई। ए उयो दाम्सा गरमले मार्ने हो नि दिन त कति के भएको छैन कि, 4-5 ट्रिप 4-4 ट्रिप पो रहेछ क्या हो बाहिरमा त तलसम्म चाहिँ 4-4 ट्रिप रहेछ हौ। कत्रो कत्रो हो यो तल।
यी पलाएको होला नि।
आमा आए अघि तिमी त्यहाँ गयो कि भनेर फोन गरेको।
माने मजा तिम्रो नन्जी कोही त म नआउनु हो।
भाइ खाजा खानु। के भन्दैछ मोबाइल बढी हेऱ्यौ भने केही त हामी गर्छौँ भन्दैछ।
छक्कै पर्यो बिहानको, यस्तो फ्रेस छ कि यो।
भाइ।
हुन्छ।
कोपिला होइन, हामीले चाहिँ बिहान सानो सानो चाहिँ एकपट्टि कम्ती खाएन पहिला।